नमस्ते साथीहरू, आज म तपाईहरुसँग रवि लामिछाने ज्यू र बालेन शाहको बारेमा कुराकानी गर्न गइरहेको छु। तपाईहरुलाई थाहा छ, पछिल्लो समय जेलबाट मुक्त भए लगतै रवि लामिछाने ज्यू राजनीतिक नेताहरूसँग भेटघाट तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। विशेष गरेर चाहिँ बालेन शाहसँग चाहिँ एकदमै आफ्नो छलफल अगाडि बढाइरहनु भएको छ। राजसपाको तर्फबाट र रवि लामिछाने व्यक्तिगत तर्फबाट यति साह्रो झुकिरहनु भएको छ कि म बिन्ती गर्छु, तपाईलाई यति साह्रो झुक्नुपर्ने आवश्यकता छैन। तपाईले यति साह्रो झुक्यो भने तपाईको ढाड भाँचिन सक्छ। तपाईको ढाड भाँचिनु भनेको यो देशको ढाड भाँचिनु हो, यो देशभरिबाट तपाईका शुभचिन्तकहरूको ढाड भाँचिनु हो। त्यसैले बिन्ती छ, तपाई यति साह्रो पनि नझुकिदिनुहोस्। बालेन्द्र शाह को हो तपाई यति साह्रो झुक्नको लागि? बालेन्द्र शाह ती व्यक्ति हुन् जसले भनेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी नाम किन प्रयोग गरेको भनेर विरोध गरेका थिए। बीचबीचमा अनेकौं विरोधहरू पनि गरेका थिए, तर तिनका विरोधहरू त्यत्तिकै विलय भएर गएका थिए। साथीहरू, तपाईहरुलाई थाहा छ बालेन्द्र शाह को हो? बालेन्द्र शाह ती व्यक्ति हुन् जुन जेनजी आन्दोलन गरेर सकेपछि जेनजी भाइ बहिनीहरूले भनेका थिए कि हाम्रो आन्दोलन सफल भएको छ, अब तपाईले हाम्रो नेतृत्व गरेर यो देशलाई अगाडि बढाउनु पर्छ भन्दा उनले के भनेका थिए थाहा छ तपाईहरुलाई? उनले भनेका थिए कि म 6 महिनाको लागि होइन 5 वर्षको लागि प्रधानमन्त्री बन्नेछु भनेर उनी बन्द कोठामा लुकेका थिए। तपाईहरुलाई थाहा छ, आफ्नै काठमाडौँको सिंहदरबार जलिरहँदा दमकलहरू सबै बन्द कोठामा राखेर सरकारी गाडीहरू प्रयोग गरेर उनले जेनजी भाइ बहिनीहरूलाई पानी बाँडेर उक्साइरहेका थिए कि अझै जलाऊ, अझै जलाउनु पर्छ, यो देशलाई खरानी बनाउनु पर्छ भनेर उक्साइरहेका थिए, जसले गर्दा यो देश 40 वर्ष पछाडि धकलिएको छ। हो, त्यही व्यक्ति हो बालेन शाह। अनि त्यो बालेन शाहले चाहिँ अहिले आएर चाहिँ के प्रस्ताव राखेको छ कि राजसपाको घन्टी पनि हटाउनु पर्छ, झन्डा पनि चेन्ज गर्नुपर्छ र मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव राख्ने बालेन्द्र शाह को हो? म भन्छु साथीहरू तपाईहरुलाई, बालेन्द्र शाह को हो? राजसपाको घन्टी हटाउने, राजसपाको झन्डा हटाउने र प्रधानमन्त्रीको अफर गर्ने को हो? के राजसपामा प्रधानमन्त्री बन्न लायक कोही छैनन्? छन्। किन छैनन्? राजसपामा पहिलो महिला प्रधानमन्त्री बन्न योग्य सोभिता गौतम, तोसीमा कार्की लगायत 101 यस्ता नेताहरू छन् जसले यो देशको नेतृत्व गर्न सक्छ, जसले प्रधानमन्त्रीको काम गर्न सक्छ। हो साथीहरू, बालेन शाह को हो? बालेन शाह को हो? तपाईहरू यति साह्रो झुक्नुपर्ने, यति साह्रो उसको पछाडि कुदिरहनु पर्ने आखिर बालेन शाह को हो? तपाईहरूको कारणले, रवि लामिछाने ज्यूको कारणले बालेन शाह फेरि उदयमान हुने अवस्था आइरहेको छ। त्यसैले कृपया रवि लामिछाने ज्यू, कृपया भन्छु म, अब उसको पछाडि लाग्न छोडिदिनुहोस्। तपाईँको 2-3 दिनको दौडधुपले गर्दा ऊ अहिले शिखरमा पुग्न आँटिसकेको छ। उसले आफूलाई बाघ सम्झेको छ, उसले आफूलाई शेर सम्झेको छ। वास्तवमा बाघ त्यो होइन, वास्तवमा शेर त्यो होइन। तपाईँ हो बाघ, तपाईँ हो शेर, हाम्रो हिरो भनेको तपाईँ हो। साथीहरू, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यदि नयाँ नयाँ पार्टीहरूले रवि लामिछाने रासोपा टिमलाई सपोर्ट र साथ गरेन भने भोलिको भविष्यमा के हुन्छ यो त हामी सबैले देखिरहेका छौँ। मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ कि यदि बाइचान्स झुकिएर नसोचेको परिणाम आयो भने चुनावमा एमाले र काङ्ग्रेसले फेरि नेतृत्व गर्यो भने यो देशमा बालेन्द्र शाह भनेको सिधै जेलमा गएर वर्षौंसम्म कोचिएर बस्नुपर्ने अवस्था आउँछ। हो, त्यही व्यक्ति हो बालेन शाह। तर उनले ती कुराहरू बिर्सिएर रासोपा यति साह्रो झुकेको फाइदा लिँदै उनले अनेकौं प्रस्तावहरू राखिरहेका छन् जो यो एकदमै उचित छैन। हामी कुनै पनि हालतमा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्नौँ, देख्न सक्दैनौँ। जसले गरिब जनता, जसले भुइँखुट्टे जनताको मन जित्न सक्दैन, दुःख कष्ट बुझ्न सक्दैन, जनतामा जान सक्दैन, कि त्यस्ता व्यक्तिलाई हामीले प्रधानमन्त्रीको रूपमा हेर्नुपर्ने हो? तपाईँहरूलाई थाहा छ साथीहरू, चुनावको दिन घर दैलो गर्नुपर्छ, चुनावको बेला जनताहरूमा जानुपर्छ। के बालेन्द्र शाहले चाहिँ त्यही पोस्ट मार्फत आफूलाई भोट माग्नेछन्? याद रहोस् बालेन्द्र शाहको, याद रहोस् बालेन्द्र शाह त्यही व्यक्ति हुन् जेनजीहरूले नेतृत्व गर्नुहोस् भन्दाखेरि अब म 6 महिनाको लागि होइन 5 वर्षको लागि प्रधानमन्त्री बन्छु भनेका थिए। हो, याद राख्नु, याद